एसईई पछि धेरै विद्यार्थीहरू साइन्स पढ्ने सोचिरहेका होलान्। साइन्स विषय कस्तो विषय हो त? यसका चुनौतीहरू के के रहेका छन्? साइन्स कस्तो विद्यार्थीले पढ्न उपयुक्त छ भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ क्लासिक कलेजका साइन्स डिपार्टमेन्ट, उहाँ चाहिँ कोअर्डिनेटर हुनुहुन्छ, प्रकाश पहाडी। सर, स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न, कस्ता खाले विद्यार्थीले साइन्स पढ्ने?
प्रथमतः साइन्स पढ्नका लागि विद्यार्थीहरूको सबैभन्दा ठुलो चिज भनेको चाहिँ उनीहरूको सबैभन्दा इन्ट्रेस्ट हो र त्यसको साथसाथै उनीहरूले साइन्स पढ्नका निमित्त अतिरिक्त मिहिनेत गर्नुपर्ने जरुरी हुन्छ। त्यसका लागि उनीहरूको मापन भनेको उनीहरूले एसईईमा प्राप्त गरेको नतिजा नै हो। र त्यो नतिजाको सन्दर्भमा कुरा गर्ने हो भने बी, बी प्लस ल्याएका विद्यार्थीहरूले साइन्स पढ्न सक्छन्।
अब कतिपय केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि अब साथीको लैलोमा लागेर हुन्छ या रहर लागेर हुन्छ, कतिलाई चाहिँ म डक्टर बन्छु भन्ने हिसाबले उहाँले साइन्स पढ्नुहुन्छ। त्यो विषयमा चाहिँ अब उहाँको पछि बिस्तारै इन्ट्रेस्ट मर्दै जाने केसेसहरू पनि धेरै हुन्छ। सुरुमै पत्ता कसरी लाग्ने कि पत्ता लगाउने तरिका के के हो कि म साइन्स पढ्न सक्छु सक्दिनँ भन्ने हिसाबमा सुरुमै त्यो जानुभन्दा पहिला नै आफूलाई त्यो हुन्छ नि एउटा जान्ने प्रक्रिया कुनै नाप्ने मिटर सिटर हुन्छ, कसैकोबाट केही सल्लाह सुझाव कसरी चाहिँ पाउन सकिन्छ, थाहा चाहिँ कसरी पाउने?
कौतूहलता। विद्यार्थीले सर्वप्रथम आफ्नो झुकाव केमा रहेको छ त्यो कुराहरू जान्न आवश्यक हुन्छ। यसका लागि कसैको कुरा नसुनिकन सर्वप्रथम आफ्नो जिन्दगीमा आफूले गर्न चाहेको र जिन्दगी जिउन चाहेको प्रोफेसन के हो त्यो कुराहरू उसले पत्ता लगाउनु पर्ने हुन्छ। र त्यसपछि त्यो विषयमा उसको झुकाव, उसको गहिराई एकदमै धेरै छ भने ऊ त्यो विषयमा अगाडि बढ्न सक्छ। त्यसका लागि सम्बन्धित व्यक्ति निकायसँग सरसल्लाहहरू लिन सक्छ। र स्कुल लेभलमा साइन्स पढ्दाखेरि स्टुडेन्टले चाहिँ साइन्स विषयमा कस्तो गरेको छ, त्यसबाट आफ्नो प्रदर्शन कस्तो रहेको छ त्यो पत्ता लगाउन सक्छ। त्यसबाहेक उसको स्कुल लेभलमा पढ्नुपर्ने विषयहरूमध्येमा साइन्स विषयप्रति उसको झुकाव कस्तो छ, उसलाई साइन्स विषयका च्याप्टरहरू कस्तो लाग्छ र उसले त्यो च्याप्टरहरू पढ्दाखेरि कुन तरिकाले पढ्ने गर्दछ, इक्जाम ओरिएन्टेड नभइकन जीवन र जगतमा भएका रहस्यहरू पत्ता लगाउनको निमित्त ऊ इन्ट्रेस्टेड भएर पढ्दछ, साइन्स रिलेटेड अन्य कुराहरू पनि उसले हेर्दछ, जान्ने कोसिस गर्दछ भने अवश्य नै उसले साइन्स पढ्नका निमित्त मिहिनेत गर्न सक्दछ र अगाडि बढ्न सक्दछ।
तपाईँले चाहिँ साइन्स विषय किन पढ्नुभयो?
मैले साइन्स विषय किन, मेरो आफ्नो सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ स्कुल लेभलमा मैले साइन्स पढ्दाखेरि मलाई चाहिँ सबैभन्दा मनपर्ने विषय पनि साइन्सै थियो। आठवटा विषय मध्येमा साइन्स विषय एकदमै मनपर्ने र धेरै समय म साइन्समा पनि दिन्थेँ र मलाई मनपर्ने शिक्षक पनि साइन्स नै हुनुहुन्थ्यो। मलाई यो ब्रह्माण्डको सृष्टिको बारेमा र मानवभित्रको अङ्गहरूको कार्यकलापको बारेमा, यो वातावरणको बारेमा, हामी कहाँबाट आयौँ, के थियौँ र यसको रहस्य के हो, यस यावत कुराहरूको चाहिँ खोजनीति एकदमै धेरै धेरै हुने गर्दथ्यो। र त्यसैले मैले चाहिँ साइन्स विषय नै रोजेँ र म सन्तुष्टि पनि छु साइन्स विषय पढेकोमा।
साइन्स विषय पढिसकेपछि डक्टर इन्जिनियर नै हुनुपर्छ भन्ने कुराहरू अवधारणाहरू पनि नेपाली समाजमा छ। पेरेन्ट्सले पनि आफ्नो बच्चाहरूलाई एसएलसी सक्ने बित्तिकै, अब त अलि एसईई भएको छ, सक्ने बित्तिकै you have to study science नै, डक्टर नै हुनुपर्छ भन्ने किसिमको प्रेसर सानैबाट त्यो छ क्या अहिले पनि, यहाँले पनि त्यो बुझ्नु भएको छ। त्यो अवस्थामा चाहिँ यो विद्यार्थीहरूलाई भनौँ न, त्यो प्रेसरले कतिको काम गरेर आउँछ त्यो म यसरी पढ्नुपर्छ यो विषयमा हिसाबले?
यस विषयमा एउटा हाम्रो समाजमा अहिले वर्तमान स्थितिमा चलिआएको जुन चलन छ त्यसको चाहिँ एकदमै खिलाफ छु म। विज्ञान पढ्नुपर्ने विद्यार्थीहरूले अतिरिक्त मिहिनेत गर्नुपर्छ र राम्रोसँग स्टडी गर्नुपर्छ, त्यस कुरामा सहमत त छु म। तर साथसाथै कुनै विद्यार्थीको एसईईमा मार्क्स अलिकति राम्रो आयो भने त्यसमा चाहिँ उसको अभिभावकहरूले चाहिँ उसलाई जबरजस्ती चाहिँ विज्ञान विषय पढ्नुपर्छ, तैँले डक्टर या इन्जिनियर बन्नुपर्छ भन्ने खालको जुन सोचहरू आजकल हाम्रो समाजमा एकदमै हाबी हुँदै गएको छ, त्यो एकदमै गलत हो। विद्यार्थीको रुचि केमा छ त्यो महत्त्वपूर्ण बाटो हो। त्यसबाहेक साइन्स पढ्दैमा डक्टरै हुनुपर्छ भन्ने पनि छैन। साइन्स पढ्ने स्टुडेन्टले उसको इन्ट्रेस्ट रिसर्चमा छ भने ऊ मास्टर्स गरेर पिएचडी गरेर रिसर्चतिर बस्न सक्छ। यसको अलावा उसलाई डक्टर इन्जिनियर बाहेक पनि साइन्स रिलेटेड अन्य धेरै फिल्डहरू छन् जस्तो फार्मेसीमा जान सक्छ। त्यसबाहेक सरकारी सेवामा पनि विज्ञान सम्बन्धित सरकारी निकायहरूमा पनि उसले जान सक्छ, स्नातक र स्नातकोत्तर गरेर, र वैज्ञानिक बन्न सक्छ।
हजुर।
थुप्रै आयामहरू जिन्दगीमा भेटिन सक्छन्। डक्टर इन्जिनियर त साइन्समा को कुनै एउटा पाटो मात्रै हो, त्यस्ता थुप्रै पाटाहरू छन्।
धेरै देखिएको साइन्स पढ्ने विद्यार्थीहरू बिचमै उहाँहरूले साइन्सको विषय नै छोडेर उहाँहरू फेरि पछि अर्को फिल्डतर्फ जानुहुन्छ। यस्तो किन हुन्छ? यस्तो चाहिँ उहाँले अलरेडी चुज गरिसक्नु भएको सब्जेक्टलाई छोडेर उहाँले +2 गर्नु भएको छ भनेदेखि अब ब्याचलर चाहिँ अर्को कुनै विषयमा,
अब +2 पढ्न आउने
किनकि अलरेडी उहाँहरू इनरोल भइसक्नु भएको छ र त्यो गर्दाखेरिको केसमा उहाँहरूलाई कस्ता खाले इफेक्टहरू पर्छ, अलिकति यो विषय पनि भनिदिनुहोस् न।
विज्ञान विषय पढ्न आउने विद्यार्थीहरू किशोरावस्था पार भइसकेका हुँदैनन् र उनीहरू किशोरावस्थामै हुन्छन्। यस अवस्थामा चाहिँ विद्यार्थीहरूको चाहिँ साइकोलोजी, मनोविज्ञान चाहिँ तत्कालिक किसिमको हुन्छ। भन्न खोजेको चाहिँ कुनै क्षणिक हुन्छ।
क्षणिक।
कुनै पनि विषयमा रुचि अचानक आउने र त्यो विषयप्रति चाहिँ अरुचि पनि केही समय पश्चात आइहाल्ने, धैर्यताको कमी, मेहनत र लगावको कमी, रिसको व्यापकता लगायत थुप्रै कुराहरू चाहिँ उसको मनस्थितिमा चाहिँ हाबी भइरहेको हुन्छ। यसर्थ विद्यार्थीहरूले चाहिँ कुनै दीर्घकालीन भिजन बिना नै साइन्स पढ्न खोज्छन् र उनीहरूलाई उचित परामर्श, मोटिभेसन लगायतको कुराहरूको कमी भएको खण्डमा चाहिँ उनीहरू +2 पछि हताश मनस्थितिले अन्य विषय रोज्न पुग्छन्। तथापि त्यसमा केही यस्ता विद्यार्थीहरू पनि छन् जसको रुचि अन्य विषयहरूमा पनि हुन जान्छ।
हजुर।
साइन्स पढेर घाटा केही पनि छैन, तर त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अन्य विषय रोज्नुको प्रमुख कारण भनेको चाहिँ उनीहरूमा उचित परामर्शको कमी हुनु। चलिआएका कलेज, थुप्रै कलेजहरूमा चाहिँ विज्ञान विषय पढाइन्छ र विद्यार्थीहरू तथा अभिभावकहरूलाई चाहिँ यहाँ पढेमा पास होइन्छ, राम्रो नम्बर ल्याउन सकिन्छ भन्ने किसिमको उनीहरूलाई कलेजले एक खालको कन्फिडेन्स दिने गरेको छ। तथापि विद्यार्थीहरूको मनस्थिति र उनीहरूको चाहिँ मनमा चलिरहेको अवयवहरूलाई कुन परामर्शद्वारा चाहिँ पूर्ति गर्न सकिन्छ र विज्ञान विषय पढ्न नसकेका विद्यार्थीहरूको लागि के कस्तो मनोविज्ञानले काम गरिरहेको छ, यस विषयमा चाहिँ रिसर्च कमै मात्रा कलेजमा भइरहेको छ। त्यसैले होला विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू कमजोर प्रदर्शन गरे पश्चात र उचित परामर्श नभएको कारणले गर्दाखेरि चाहिँ अन्य विषयमा जाने गरेका छन्। यो हाम्रो विडम्बना पनि भन्नुपर्दछ।
र यसले कतिको असर पुर्याउँछ विद्यार्थीको एउटा करियरमा, भविष्यमा, र पढ्दाखेरि कतिको उहाँहरूलाई चाहिँ कस्तो खाले च्यालेन्जेसहरू उहाँले फेस गर्नुपर्ने हुन्छ?
मलाई लाग्छ विज्ञान विषय जसले प्रवीणता प्रमाणपत्र पास गरेको छ विज्ञान विषयमा, त्यो विद्यार्थीहरूमा मेहनत गर्ने बानीको विकास भइसकेको हुन्छ र कुनै पनि कुरोको गहिराइमा गएर त्यस कुरोलाई बुझ्ने क्षमताको पनि विकास भइसकेको हुन्छ।
हजुर। हजुर।
यसर्थ विद्यार्थीहरूले प्रवीणता प्रमाणपत्र पास गरिसकेपछि विज्ञान विषय छाडेर अन्य विषयमा गएमा मैले थुप्रै उदाहरणहरू देखेको छु जहाँ चाहिँ विद्यार्थीहरूले अब्बल दर्जाको प्रदर्शन गर्ने गरेका छन्। यसको पछाडि विज्ञान विषयमा गर्ने मेहनत, लगाव, क्रियाशीलता, लगनशीलता लगायत अनुशासन जुन बढी नै हाबी हुन्छ विज्ञान विषयका विद्यार्थीहरूमा, त्यो कुराहरूले प्रमुख भूमिका खेल्दछ। त्यही भएर विद्यार्थीहरू अन्य विषयमा, अन्य क्षेत्रमा जो विज्ञान विषय +2 लेभल पास गरेर गएका छन् उनीहरूको प्रदर्शन पनि उल्लेखनीय रूपमा रहिआएको छ।
नै भनिहाल्नुभयो, यो साइन्स विषयमा चाहिँ अब धेरै लगाव चाहिन्छ, धेरै मेहनत चाहिन्छ। एउटा विद्यार्थीले अझै स्पष्ट भाषामा भन्नुपर्दाखेरि जो एसईई पढेर भर्खरै बसिरहेका छन्, एसईई फेल जो विद्यार्थीहरू हुनुहुन्छ, साइन्स विषय लिइसकेपछि जो उहाँ लिने सोचमा हुनुहुन्छ र कतिजनाले त अब भर्नाको प्रक्रियामा गइसक्नु भएको छ, उहाँहरू के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ साइन्स विषय पढ्नको लागि?
सर्वप्रथम विद्यार्थीहरूमा साइन्स विषय पढ्ने चाहना प्रचुर मात्रामा हुनु आवश्यक छ।
हजुर।
त्यस पश्चात साइन्स विषय पढ्दाखेरि पढाइको सन्दर्भमा आवश्यक पर्ने सामग्रीहरूको जोहो गर्नु पनि नितान्त आवश्यक छ। त्यसका लागि चाहिँ पाठ्यपुस्तक, सिलेबस र त्यसपछि कलेज, उचित कलेज पनि छान्नु आवश्यक हुन्छ।
कस्तो कलेज मैले छानेको छु?
कस्तो कलेज छान्छु भन्ने कुरा पनि विद्यार्थीमा एकदमै ठुलो सरोकार राख्दछ।
हजुर।
र त्यसबाहेक चाहिँ दैनिक रूपमा कलेजमा भएको पठन पाठन घरमा आएर पनि त्यसलाई रिभिजन गर्नुपर्ने हुन्छ र रेगुलर रुटिन बनाएर पढेको खण्डमा साइन्स विषयमा राम्रो गर्नका लागि खासै धेरै ठुलो मिहिनेत गर्नुपर्ने आवश्यक छैन। तर रेगुलर रूपमा चाहिँ उसले पढ्न सक्नु पर्यो र गहिरिएर पढ्ने कोसिस गर्नुपर्दछ। त्यसो भएको खण्डमा चाहिँ विद्यार्थीहरूले साइन्स पढ्न सक्छन्।
कतिले भन्छन् साइन्स भनेको एकदम घोक्ने विषय हो, घोकेर जानिन्छ भन्छन्, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। साइन्स विषय घोक्ने विषय होइन, साइन्स एकदमै बुझ्ने विषय हो। यसले चाहिँ कुनै पनि भौतिक जगतमा, यस भौतिक जगतमा प्रकृतिको नियम कस्तो तरिकाले चलिरहेको छ, त्यो नियमको रहस्य पत्ता लगाउनको लागि चाहिँ उनीहरू त्यसमा चाहिँ एकदमै गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ र त्यो अध्ययन गर्न विद्यार्थीलाई सिकाइन्छ।
हजुर।
हाम्रो मानव इतिहासमा विभिन्न वैज्ञानिकहरूले गरेका अनुसन्धानहरूको then आज हामी यो 21औँ शताब्दीमा छौँ।
हजुर।
यसका पछाडि धेरै वैज्ञानिकहरूको जीवन व्यतीत भएको छ र उहाँहरूको जुन योगदान छ, त्यसको कारणले गर्दाखेरि हामी यो ठाउँमा यसरी उभिएर र अहिले विज्ञान तथा प्रविधिको मद्दतले चाहिँ चलिरहेका छौँ।
हजुर।
त्यही भएर विद्यार्थीहरूले चाहिँ घोकेर भन्दा पनि गहिरिएर अध्ययन गर्नुपर्ने जरुरी हुन्छ। धेरै विषयहरू जस्तो डेटाहरू जुन चाहिँ मनमा राख्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ विद्यार्थीहरूले घोक्न सक्छ। घोक्नु नराम्रो चाहिँ होइन, तर सबै चिजहरू घोकेको खण्डमा चाहिँ विद्यार्थीले बुझ्न सक्दैन र नबुझेको खण्डमा विज्ञानमा उसले राम्रो प्रदर्शन गर्न पनि सक्दैन।
साइन्सको स्कोपहरू कस्तो छ नेपालमा र विदेशमा?
नेपाल तथा विदेशमा साइन्सको स्कोप एकदमै व्यापक छ र यसको क्षेत्र पनि बृहत् छ। ब्रह्माण्डको कुनै कुना छैन होला जहाँ साइन्स नपुगेको होस्। र प्रोफेसनलको कुरा गर्नुपर्दा चाहिँ विद्यार्थीहरूले डक्टर इन्जिनियरको अलावा फार्मेसी, साइन्टिस्ट, अघि मैले भनिहालेँ, government job, even teaching, researcher, इन्डस्ट्रीको चाहिँ प्रयोगशालामा पनि काम गर्न सक्छ, हस्पिटलको प्रयोगशालामा काम गर्न सक्छ। त्यसबाहेक उसले आफ्नो हिसाबले पनि रिसर्चहरू गर्न सक्छ। एकदमै बृहत् र व्यापक छ। मुख्य कुरा विद्यार्थी साइन्सको ग्रेजुएटहरूले चाहिँ आफूले कुन प्रोफेसन लिने र कसरी लिने भन्ने कुरा चाहिँ उसमा निहित हुने कुरा हो। स्कोपको हिसाबले त साइन्स एकदमै व्यापक छ जस्तो लाग्छ मलाई।
साइन्स पढ्न एकदम इच्छा भयो, उहाँले सुरु पनि गर्नुभयो, तर उहाँले राम्रो भने जस्तो मार्क्स ल्याइराख्नु भएको छैन, कतिपय अवस्थामा फेल पनि भएको देखेको हामी देखिरहेका हुन्छौँ।
हजुर। हजुर।
त्यस्तो केसेसमा चाहिँ विद्यार्थीहरूमा अब अलिकति हीनताबोध हुने, डिप्रेसनमा जाने, उहाँहरू अलिकति मन गर्न सक्दैन कि भन्ने इन्ट्रेस्ट उहाँलाई एकदम छ, इच्छा एकदम छ र पनि उहाँले सकिराख्नु भएको छैन।
हीनताबोध।
त्यस्तो केसेसमा कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामी डिल गर्न सक्छौँ?
संसारमा त्यस्तो कुनै प्रब्लम छैन होला जसलाई म्यानेज गर्न नसकियोस्। र यो मुख्य कुरा भनेको कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा हो। हरेक व्यक्तिले 24 घन्टा पाएको हुन्छ। त्यो 24 घन्टामा उसले त्यो समय अवधिलाई कसरी सदुपयोग गर्छ, त्यसमा नै उसको जिन्दगी कतातिर जाने हो र कतिको सफल बन्ने भन्ने कुरा भर पर्दछ। यसर्थ विद्यार्थीहरूले समयलाई चिनेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नु पर्यो। आज फेल भएको विद्यार्थी सधैँभरि फेल हुन्छ भन्ने हुँदैन। उसमा चाहिँ पढ्ने चाहना, जोस, उत्साह र उमङ्ग धेरै हुनु पर्यो। साथसाथै दृढ सङ्कल्पको पनि एकदमै खाँचो छ। यी सबै कुराहरूलाई चाहिँ उसले मेहनत र लगनका साथ रेगुलरली अभ्यासमा उतार्ने हो भने मलाई लाग्दैन कुनै विद्यार्थी फेल हुन्छ र डिप्रेस्ड भएर बस्नुपर्ने हुन्छ।
कमिटमेन्ट। हजुर।
अहिले समाजमा धेरै विद्यार्थीहरूले सुसाइड गरेको केसेस पनि छ, मैले यहाँ जोड्न चाहेँ।
हजुर।
यो केसेसको पछाडि विद्यार्थीहरूमा एक त बाहिर कलेज अथवा अभिभावक एवं साथीहरूले दिने परामर्शको कमी तथा ऊ आफैले पनि मनलाई चाहिँ एकाग्र गराउन नसकेको कारणले गर्दा यो घटनाहरू घट्न पुग्दछ। संसारमा प्रब्लम नभएको मान्छे हुँदैन, समस्या नभएको मान्छे हुँदैन र हरेक समस्याले त्यो मान्छेमा एक खालको स्ट्रेन्थ लिएर आएको हुन्छ, जसले त्यो समस्या समाधान गर्न सक्छ, समस्या उसैलाई नै आइपर्छ। यो कुरा बुझ्नु नितान्त आवश्यक छ। घोडा चढ्ने मान्छे लड्छ, पढ्ने विद्यार्थी नै फेल हुने हो र उसले अझ बेसी मिहिनेत गर्नुपर्छ भन्ने कुराको सूचना त्यो फेलको नतिजाले दिएको हुन्छ। यसलाई आशावादी तरिकाले दृढ सङ्कल्प गरेको खण्डमा चाहिँ विद्यार्थी सफल हुन्छ।
र अन्तिममा जो विद्यार्थीहरूले भर्खर मात्रै एसई अपियर गर्नुभएको छ र उहाँहरूको सोच छ म साइन्स पढौँ, इन्ट्रेस्ट उहाँले राखिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विज्ञान विषय पढ्ने चाहना व्यक्त गर्नुभएकोमा तपाईँहरूलाई सर्वप्रथम धेरै नै धन्यवाद दिन चाहन्छु र एउटा राम्रो विज्ञान विषय पढाउने कलेज छानेर लगन तथा मेहनतका साथ विज्ञान विषय पढ्नुहोला। समाजको हरेक निकायहरूमा तपाईँहरूले योगदान दिन सक्नुहुनेछ। भोलिका वैज्ञानिक, भोलिको डाक्टर, भोलिको इन्जिनियर, भोलिको समाजसेवी र भोलिको भविष्यको कर्णधार तपाईँहरूको हातमा छ। मात्र खाँचो छ भने निरन्तर मेहनत र लगनशीलताको। तपाईँहरूलाई शुभकामना छ मेरो।
Thank you so much sir.
धन्यवाद।